नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान अमेरिकाले चासो राख्नु स्वाभाविक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलासा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई 4 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निकै राम्रो निष्कर्ष। नक्कली भुटानी शरणार्थी प्रकरणलाई कमजोर पार्ने खेल, धेरै प्रमाण जुटेन। नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओली र देउबा पनि पानीमाथिको उभानो। ग्राहकको पैसा हिनामिना गरेको भन्दै आरोप लागेका एभरेस्ट बैंकका म्यानेजरसहित 9 जना पक्राउ। मधेस प्रदेशमा वर्तमान सरकारलाई निरन्तरता दिने 5 दलीय बीच भयो सहमति। अभियुक्त विरुद्ध बयान लिन शनिबार पनि सरकारी वकिल कार्यालय खुल्ला रहने। अन्तत के हुँदैछ त यिनीहरूलाई सजाय, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको गृहकार्य परराष्ट्र मन्त्रीले लिए पूर्व परराष्ट्र मन्त्रीहरूसँग सल्लाह र सुझाव। लडाकु शिविर प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा, प्रचण्डलाई तनाव कि हाइसन्छ, यसबारे सम्पूर्ण जानकारी। र नागरिक उन्मुक्तिले शनिबारदेखि गर्ने भनेको नेपाल बन्द भयो स्थगित। रकम फिर्ता गर्न बालकृष्ण खाँडले शेर्पालाई 1 करोड दिएको खुलासा। नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओली र शेरबहादुर देउवाको यति ठुलो हात। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले भोलि मात्रै अनुसन्धान प्रतिवेदनलाई बुझाउने। अमेरिकाले आखिर के भन्यो त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अमेरिकाले चासो राख्नु निकै ठुलो जायज। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी अनुसन्धानमा अमेरिकाले चासो राख्नु स्वाभाविक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकारोक्ति गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा अन्तर्राष्ट्रिय शक्तिहरूको हात नभएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपले शनिबार आयोजना गरेको गफ म्याराथन कार्यक्रमको हाफ म्याराथन कार्यक्रमको अन्तर्क्रियामा उनले नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान नेपाल सरकार र नेपाल प्रहरीकै सक्रियतामा अगाडि बढेको बताएका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा अन्तर्राष्ट्रिय शक्तिको कुनै भूमिका छैन। यो नेपाल सरकार र नेपाल प्रहरीकै सक्रियता, क्षमता, पहल कदमीका कारण अगाडि बढेको उनले बताएका छन्। अन्तर्क्रियामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी मामलामा अन्तर्राष्ट्रिय विषय भएको हुँदा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा उनीहरूको चासो हुनु स्वाभाविक रहेको समेत बताएका छन्। अधिकांश भुटानी शरणार्थी अमेरिकाले लगेको हुँदा यस प्रकरणमा अमेरिकाले चासो राख्नु अन्यथा नभएको उनको भनाइ रहेको छ। उनले भने भुटानी शरणार्थी मामिलामा अन्तर्राष्ट्रिय चासोको विषय भएको हो। यही सन्दर्भमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान भइरहेको छ। यसमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चासो हुनु स्वाभाविक नै हो। यसमा पनि सबैभन्दा बढी धेरै भुटानी शरणार्थी अमेरिकाले लगेको छ। अनुसन्धानमा उसले चासो राख्ने विषय अन्यथा होइन। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी रहित शक्तिशाली पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका रहेका छन्। दर्शक महानुभावहरू, यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले चासो राख्नु जायज भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई 4 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीले निष्कर्ष निकालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउमा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको अपराधसहित 4 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्षसहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा शुक्रबार नै प्रतिवेदन बुझाउने भनिए पनि पछिल्लो पटक पक्राउ परेका 2 जनाको बयान नसकिएपछि आइतबार मात्रै प्रतिवेदन पेश गर्न लागेको हो। बिहिबार पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियाको बयान सकिन बाँकी छ। यसअघि पक्राउ परेका अन्यको भने दर्शक महानुभावहरू बयान सकिसकेको बताइएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका दुई पूर्व मन्त्री र बहालवाला एक सचिव सहित 16 आरोपितहरू विरुद्ध राष्ट्रिय हित प्रतिकूल गरेको ठगी, कृत्य र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर गर्ने प्रहरीको तयारी रहेको छ। प्रहरीले सङ्गठित अपराध र ठगी कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान गरिरहेकोमा यो धन्दा राज्य विरुद्धको पनि अपराध रहेको सरकारी वकिल कार्यालयको निष्कर्ष रहेको छ। दर्शकबिन, यता भने मध्य प्रदेशमा वर्तमान सरकारलाई निरन्तरता दिने पाँच दलीय बीच सहमति भएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले तत्कालका लागि मधेसमा वर्तमान प्रदेश सरकारलाई नै निरन्तरता दिने सहमति गरेको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा भएको पाँच दलका शीर्ष नेताहरूको बैठकमा तत्काल मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वकै सरकारलाई निरन्तरता दिने सहमति भएको लोकतान्त्रिक समाजवादी पार्टीका मधेस प्रदेश सांसदीय दलका नेता अभिराम शर्माले जानकारी दिएका छन्। बैठकमा दलहरूबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको समेत बताएका हुन्। दलहरूबीच आलोपालो सरकारी नेतृत्व गर्ने सहमति भए पनि कुन पार्टीले कति समय सरकारको नेतृत्व गर्ने लगायतका विषयमा अर्को बैठकमा निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओली र शेरबहादुर देउबा पानीमाथिको ओभानो भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड राजनीतिक रूपमा प्रभावशाली नेता हुन्। यस अतिरिक्त नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र गृहमन्त्रीका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि यो घटनाका आरोपित हुन् भने त्यसैले आफ्नो छोरा र सुरक्षा सल्लाहकार नै यो प्रकरणमा तानिएको अवस्थामा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले कति नैतिकता जिम्मेवारी लिने भन्ने प्रश्न एकातिर छ भने उनै गृहमन्त्री बादल रहेको मन्त्रीपरिषदको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिक जिम्मेवारीमाथि पनि प्रश्न उठेको छ। प्रहरीले अहिलेसम्म गरेको अनुसन्धानका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाका पालामा नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना निर्माणदेखि आवश्यक प्रक्रिया मिलाउने सम्मका गतिविधि चलिरहेको थियो। ओली नेतृत्वको सरकारमा गृहमन्त्री रहेका रामबहादुर थापा बादलका छोरा तत्कालीन गृहमन्त्री बादलकै सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई यो प्रकरणमा संलग्न रहेको तथ्य प्रहरीले अनुसन्धानका क्रममा फेला पारेको दावी गर्दै आएको छ। दर्शक महानुभावहरू, अर्कोतिर देउबा नेतृत्वको सरकारमा गृहमन्त्री रहेका बालकृष्ण खाँड पनि यो प्रकरणमा संलग्न रहेको प्रमाण पुष्टि हुँदै गएको छ। प्रहरी स्रोतले भनेअनुसार यद्यपि कतिपय विषय अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले घटनासँग सम्बन्धित विभिन्न विवरण अहिले खुलाउन नखुलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भनेका थिए, सम्भवतः 4 गते पार्लिमेन्टमा बोल्छु, 4 गते बोल्ने बेलासम्म कुन शरणार्थीको नाम, कहाँको मान्छे, कसले पठायो, को संलग्न छ भन्ने तथ्य पेश गर्ने कोसिस गर्छु, केपी शर्मा ओलीले बताएका थिए। दर्शक महानुभावहरू, तर केपी शर्मा ओलीको बोली गोली जस्तै कहाँ गयो कहाँ बिलायो भनेर यति बेला थाहा नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता रकम फिर्ता गर्न बालकृष्ण खाँडले शेर्पालाई 1 करोड रुपियाँ दिएको खुलासा भएको छ। दर्शकबिन, शेर्पाले 70 आफै राख्ने 30 लाख मात्रै सानु भण्डारीका दाईलाई फिर्ता गरेको समेत पनि खुलासा भएको हो। नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने काममा सहयोग गर्न काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बिचौलियाबाट बुझेको 1 करोड रकम फिर्ता दिएको प्रमाण प्रहरीले फेला पारेको छ। पूर्व सांसद आङटावा शेर्पा मार्फत उनले सो रकम फिर्ता दिएका थिए, तर शेर्पाले 30 लाख मात्रै फिर्ता गरेर 70 लाख आफै राखेको अनुसन्धानबाट खुलासा भएको छ। रामेसापका काङ्ग्रेस नेता शेर्पाले चैतको तेस्रो साता अहिले हिरासतमा रहेका बिचौलिया सानु भण्डारीका दाई राजु भण्डारीलाई 30 लाख रुपियाँ फिर्ता गरेका थिए। त्यसको व्यक्तिगत भरपाई नै प्रहरीले बरामद गरेको बुझिएको छ। राजुले पनि त्यसलाई प्रमाणित गरिदिएको स्रोतले बताएको छ। पक्राउ परेका बिचौलियाले आफ्नो नाम पोलेपछि उनीहरूलाई फकाउन बालकृष्ण खाँडले शेर्पालाई खटाएको पुष्टि भएको छ। अनुसन्धानमा आबद्ध एक प्रहरी अधिकारीले भने पैसा फिर्ता नै नै गरेको प्रमाणित भएपछि उहाँ विरुद्ध थप बलियो प्रमाण भएको छ। बढी बाटो हुँदा यो मुद्दामा उहाँ झन फस्नु भएको बताएको हुन्। शेर्पाले खाँडका पिए नरेन्द्र केसी मार्फत 1 करोड लिएका थिए। आफूले पनि पैसा उठाएर खाँडलाई बुझाएको र त्यो पैसा पीडितलाई फिर्ता गर्न भन्दै उनले 70 लाख आफूले नै राखेको उनले प्रहरी सोधपुछमा बताएका छन्। तर सरकारी वकिल कार्यालयमा गरेको लिखित बयानमा भने लेनदेनका कुरालाई उनले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। गत 12 चैतमा प्रहरीले सानु भण्डारी, केशव दुलाल र टङ्क दुला गुरुङलाई पक्राउ परेको थियो। दर्शक महानुभावहरू, जनताको खुन पसिना चुसेर यी भ्रष्टाचारीहरूले रोज सरकारलाई नै परिचालन गरेर रजाई गरेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरू तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नेताहरूलाई कस्तो सजाय हुनुपर्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।